आज कतातिर छौँ भनेपछि प्रेम भाइ भन्दै त।
आज हामी चन्द्रागिरीतिर।
यस, हामी चन्द्रागिरीमा आज साँझको समयमा आफ्नो व्यस्त पाइलालाई लग्दैछौँ। यहाँतिरको ठाउँले एकदम रूपले लिइरहेको छ दृश्यलाई, हामीलाई मग्न बनाइरहेछ यहाँप्रति।
यहीबाट जाउँ,
यहीबाट नै हिँड। र यो सँगै अहिले साँझको घामले एकछिनमै अब आफ्नो यहाँ बस्ने र ल यहाँ यो भित्र एकदम रूपले बस्न लायकको छ।
यहाँ बस्दा यार, बस्न
हामी बस्छौँ केही समय। थाकिएको भन्ने चिजमा अलिकति आभास आइरहेछ, त्यो आभासलाई हामीले यहाँनिर मेटिदिन्छौँ। हो, सानो एकदम रूपले आज यस्तो लागिरहेछ कि फ्रेसनेस, साँझको फ्रेसनेस हामी भित्राउन सफल हुँदैछौँ। र यो सँगै यहाँ माथि विविध पार्कमा एउटा बस्नेदेखि लिएर के हो त यो, के रहेछ दाजु? यो पार्क हो कि के हो? पार्क हो, एक्सर्साइज गर्ने पार्क हो।
हजुर
ल एक्सर्साइज गरिहालौँ त, साँझको समयमा अलिकति अर्थपूर्ण होला नि त। कसो
हुन्छ
दाजुको घर कता हो? यतै
मेरो होइन बस्ने।
यतै बस्नुहुन्छ दाजु अनि?
हजुर
ल ठिक छ। यो चाहिँ एउटा म यो माथि
हजुर बस्ने कता? कहाँ
यो पाङा पाङ
पाँगा दोबाटो
चलि नै रहेको छैन के हो दाजु यो त?
त्यो सर्ट होला।
यो त्यति नचल्ने रहेछ।
हजुर
दाजुको चाहिँ एकदम रूपले अगाडि बढिरहेछ, कस्तो तीव्र रूपले होइन त?
तीव्र रूपले बढिरहेको छ। हजुर
दाजुको ज्यानलाई अलिकति तीव्र रूपले घटाउन आवश्यक भएर होला कि मेरो ज्यान अलिकति पातलो भएर धेरै नचल भनिरहेको छ कि मलाई।
घटाउनु पऱ्यो भन्ने
हेर्नु सक्नुहुन्छ यो त पुरै जामै भएर रहेछ त।
त्यो एउटा जाम भयो।
ल जाम भएको छ भने चाहिँ अब म यसमा नचढाउँ, किनभने चाहिँ मैले यसलाई बाध्य बनाएर यसलाई म अझै बिगार्न चाहदिनँ। कसो दाजु?
हस्
रोकिएको छ, रोकि नै दिनुपर्छ क्या। त्यो क्रम जारी छ। यो मन्दिर चाहिँ के हो दाजु यहाँनिर?
यो देवी देवताको मन्दिर हो।
देवताको कुन देवता?
यहाँको स्थानीयको खै कुन देवता चाहिँ मन्दिर लेख्या कुन देवता लेखेको छ।
ए त्यहाँ पछाडि देख्न सकिन्छ।
हजुर
र यो चाहिँ के हो दाजु यो भवन?
यो चाहिँ उसको यिनीहरूको नेवारहरूको कुन चाहिँ के अरे विवाह पार्टी प्यालेसको जस्तै हो नेवार समुदाय।
ए ठिक छ। एकदम रूपले यहाँनिर चाहिँ ठाउँ अलिकति धेरै खुलेको रहेछ नि त दाजु, कसो? एकदम हामी देख्न सकिन्छ त्यो कुरा चाहिँ।
ल म यहाँ पुऱ्याउनु जाँदा
ब्याकग्राउन्ड हामीले यहाँबाट त्यो पर के लाग्छ दाजु? यो पर इँटाभट्टा पर?
इटाबाट उन्दा उता इटाबाट उन्दा उता त मलाई थाहा भएन।
ल ठिक छ, हामीलाई पनि थाहा छैन तैपनि अब इँटाभट्टा पर ठाउँ त छ कि।
यो बोसी गाउँ इटाबाट बोसी गाउँ इटाबाट उता
बोक्सी गाउँ बुस ए
यो बोसी गाउँ हो। यो चाहिँ टौखेल।
ल टौखेल।
हजुर
ल ठिक छ। दाजुको यहाँ बसेको अनुभवलाई तिखार्दै हुनुहुन्छ, के हो कस्तो हो ठाउँको अनुभव हो यो। र त्यति जानकारी यहाँ नभए तापनि जानकार पाउनको लागि चाहिँ यहाँ भ्रमण हो सानो। र त्यही सानो भ्रमणमा चाहिँ अहिले हामी केही थप्न चाहिरहेका छौँ अनुभव र ठाउँको बारेमा परिचय भन्ने चिजहरू हुन्छ नि त, त्यो चिजलाई लम्ब्याउन चाहिरहेका छौँ। स्मरणीय छ। यस, यो एकदम घुम्नेवाला रहेछ नि त दाजु है।
हजुर
म आफ से आफ 360मा घुमिरहेको छु। यो के हो भनेपछि ओ चक्करै आयो जस्तो छ। यो यस्तो यो सानो यो घुम्नेवाला रहेछ क्या। ओ एकछिन के घुमेको पुरै घुमाइदियो। रिङ्गठा लागिसकेपछि प्रेम भाइ यतातिर जाउँ त, अब कता जाने? यता जाउँ त, हिँड के बसौँ। सानो एकदमको बसाइले हामीलाई प्रेम भाइको अनुहार अब देख्न सकिन्छ। के छ त प्रेम भाइ अरू भन्दै त?
गाइस ढाबामा आएको
प्रेम भाइको यो the one and only game changer dialogue हो क्या। मुभी हेऱ्यो किन तैँले गेम चेन्जर?
मैले हेरेँ, यो हामी हेर्ने नै छौँ।
यस, हामी हेर्छौँ, गेम चेन्ज गर्छौँ। गेम हाम्रो एकदम रूपले कस्तो भइरहेछ भने गेम हामीलाई हराइ मात्र रहेछन् क्या। अब गेम अब जित्ने गरी गेम चेन्ज गर्नुपर्छ। त्यो चिज साँझको यो फ्रेस हावा लागिरहेको छ कि कसो प्रेम भाइ? एकदम रूपले चराचुरुङ्गीदेखि लिएर यो धुपीको हो कि के को होला, धुपीको बोट पनि यति अग्लिएको छ र यो अहिले हावासँगै तालमेल मिलाइरहेछ।
वसन्त ऋतुले पुरै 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 हरियो बनाइसकेको रहेछ नि त ला। एकदम हामीलाई सुक्खा बनाएर प्रकृतिमा हरियो बनाइरहेको छ क्या। यो चिज अलिकति अब आउँछ, हामीमा पनि हरियाली आउनुपर्छ र त्यही हरियाली आउनको लागि हामी हरियालीपूर्ण वातावरणमा चहल पहल गर्छौँ र त्यो क्रम अबको हाम्रो स्टेपसँगै सेप लिन थाल्छ। र यो पर पनि ठाउँ एकदम रूपले त्यस्तो देखिरहेछ जुन एकदम हेर्न लायक छ।
अब
अब किर्तिपुर पारे उतातिर भन्न, ऊ त्यहाँतिर कीर्ति
जाने बाटो गयो हाम्रो
हाम्रो सिधै यो अगाडिको
उही बाटो
कि सर्टकटबाट जाने भने
अनि सर्टकटबाट लिने नि।
एकदम एकदम अब सर्टकटबाट लिन्छ, हामी यताबाट लिन्छ सर्टकट। र एकैछिन पारे यताको हरियालीतिर छौँ, त्यसपछि त्यहाँबाट राउन्ड हानेर अनि यताबाट फर्किउँला। यहाँबाट जाने बाटो छैन, यी यहाँ तल ओर्लिएर
मन्दिरलाई छ कि नै भेटेन उठाइपर्छ होला मन्दिरलाई।
छ यस कहाँ ए यहाँबाट आन त सही कुरा गरिस्। अब युवा जोसले अलिकति उफ्र्याई दाजु भइ नै रहेछ एक्सर्साइज, ल लागिराख्नु, शरीरले एक समयमा एउटा सेप दिनेछ क्या, जो हेर्नै लायक हुन्छ। अब चाहिँ यहाँनिरबाट जम्प हान्नुपर्ने छ, केही छैन। त्यो सँगै यहाँनिर सिम्पलै रहेछ प्रेम भाइ, ओस यस। अब प्रेम भाइ आउँछ, त्यो सँगै हामी अगाडि बढ्छौँ क्या। आइज एउटा स्पिडमा हान्छस् भनेको लागेको थियो मलाई, हानिहाल्यो त। यस हानिहाल्छ। कस्तो
मेरो त धान
वाउ प्रेम भाइहरू, के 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 उ भयो होला, के पाकेको यो?
यो धान पाकिरहेको छ गाइस, हेर्न सक्नुहुन्छ।
वाउ कस्तो गोल्डन कलर आइरहेको छ कि एउटा, त्यसले चाहिँ गोल्डन एउटा हरियालीबाट अब गोल्डन पिरियडमा पुगिसक्यो धान। त्यो चिज गाउँ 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 गाउँ।
गाउँ गाउँ
अब र डुब्दो सूर्य देख्न सकिन्छ, सकिरहेछ नि यहाँबाट, हामी देखाउँछौँ केही समयमा। डुब्दो सूर्यमा हामीहरू पनि, हाम्रो यात्रा पनि डुब्दो क्रममा छ अब, किनभने साँझ लागेपछि हामी पनि अब के हुन्छ त, अन्धकारमै नै डुब्नुपर्छ नि प्रेम भाइ, कस्तो यो क्रमसँगै हामीहरू कहिले नटेकिएको ठाउँतिर देख्न खोजिरहेछौँ कि कसो प्रेम भाइ?
हो गाइस, हो यहाँमा एकदम ढाँगै तरिकाले भन्नु हो।
यस यो एकदम फ्रेस होइन प्रेम भाइ? यस। र आवाज बजेको है ट्यापतिर लागेर अब हामी यो बाँसले हामीलाई हाम्रै कतातिर फर्काइरहेछ हामीलाई। अब फर्काउने हामीलाई बाटो भेट्यो भने चाहिँ हामी अगाडि नै जान्छौँ। बाटो त हुन्छ भन्ने चिजमा मलाई ग्यारेन्टी लागेको छ, तैपनि हामी एकदम रूपले निश्चित हुन चाहन्छौँ। अन्टे बाटो छ यता अगाडि बढ्ने, अगाडि बढ्ने बाटो छ कि छैन यहाँबाट? यस अन्टीले छ भने चाहिँ अब पक्कै पनि छ। र ए बाटो छ रहेछ ला प्रेम भाइ, यहीँबाट बढौँ कि कहाँबाट बढौँ? यहाँबाट बढौँ। ओ कस्तो सेतो पुतली,
यो अगाडि बाटो उताबाट त्यही
उताबाट फर्क्यौँला नि। ए सही भने ल हिँड्नु, अब तेरो बाटोमा नै जानुपर्छ हामी यी बाँसको यसबाट। र बाटो छ यत्रतत्र, तर सुहाउँदो बाटो छैन, हामी बनाउँदैछौँ।
खैरो केही छैन।
यस र त्यो क्रमसँगै के हुन् ला प्रेम भाइ यिनीहरू? यो मुलाको दाना भित्र यिनीहरूको ऊ हुन्थ्यो नि ला, र केही छैन।
बिउ हुने हो
ए देख्न सकिन्छ मुलाको बिउ। ए चाहिँ गेडाइ छ र
एउटै हुने त हुन्
यी देख्न सकिन्छ। यो चाहिँ एकदम रूपले यो मैले मेरो गमलामा लागेको छु होला प्रेम भाइ,
मेरो बाल हुने हो।
हुँदैन? एउटा गमला मसँग खाली परेको छ यार। ठिक छ, यदि अब हामी यहाँ ब्याकग्राउन्ड देख्नु। यस यो क्रमले
बेकार रेट उसो गर्छ
कता यहाँबाट राउन्ड हान्नु पारे, यहाँनिर बाटो छ होला कसम।
मलाई
पारि यहाँबाट यसो राउन्ड हान्ने अनि त्यहाँबाट निस्किन्छौँ अनि। र ऊ त्यो डुब्दो सूर्यसँगै हामी हाम्रो यात्रालाई अब डुबाउन क्रममा छौँ भन्ने कुरालाई यहाँ स्पष्ट गराउन चाहेँ मैले। अगाडि काम भइरहेछ पोली हाउसमा देखि लिएर र यही बाटो हुँदै हामी जाँदैछौँ। या यो हरियोमा अलिकति स्वादिष्ट नै हुने रहेछ। के भइरहेछ यहाँ? खनजोत
ब्याकग्राउन्डबाट
यहाँ माथि देख्न सक्नुहुन्छ ट्र्याक्टर। चम्पा हो कि प्रेम भाइ यसको नाम? चम्पा हो कि के होला?
हजुर ट्र्याक्टर।
हाते ट्र्याक्टर सँगै हामी परालको यो के भन्छ यसलाई, परालको यसलाई कुन्यु भन्छन् कि यसलाई के भन्छ भने चाहिँ पौवा भन्छन्, टौवा हो कि के हो यार?
त्यही भन्छ।
म पनि यार ट्याक्क कन्फ्युज बनेर बस्दिरहेको छु यार। भोलि हाउसले त्यस्तो स्थान लिइरहेको छ यहाँतिर, जुन स्थान एकदमै लिनै पर्ने हो क्या। ओ यो के को ऊ हो प्रेम भाइ? वाउ, फुलहरू फुलहरू यार प्रेम भाइ। ऊ त्यो के को यो के को ऊ होला दाना? गोलबिणा हो र? यस्ता टाइपका गोलबिणा हुन्छन् ला। ओहो हो हो, ओहो सिस्नु प्रेम भाइ टिपिदिउँ, सकिने रहेछ ला प्रेम भाइ, अलिकति लाग्यो, मारिदिइरहेको छु ला म हातमा। होइन त्यो राम्रो रहेछ ला प्रेम भाइ, खाने भएपछि लग्न चाहिँ सुहाउने रहेछ कि। अलिकति झन्मनायो कि हात, अब झन्मनायो। र त्यो क्रमसँगै अब हामी झर्दो क्रमसँगै छ अहिले यहाँ गोलबेडाहरूका हुँदैछन् तिनीहरू, कलिला मुनाहरू फक्रिँदैछन् क्या अब। र त्यो क्रमसँगै हामी अबको हाम्रो जर्नीलाई एक राउन्ड यताबाट हानौँ होइन, त्यसपछि हामी भेट्छौँ पुरानै उद्गम बिन्दुलाई। त्यो कुरा के हो, के हो यार यो? यसको नाम थाहा छ तँलाई? यो चरा मालचडो हो कि के होला तँलाई? ओ तैँले यो मनको कुरा गरिस्। पानीको धारो त यहीतिर छ होला,
कहाँ हो?
अन्त पानीकै धारो कहाँ हेर्नु? वाउ,
धेरै उता गएर पनि काम छैन।
धेरै उता कहाँ जाने अब, हाम्रो थकानलाई हामी धेरै लम्ब्याउन चाहँदैनौँ। या हामी अन्टे यतातिर पानीको धारो छ कहीँ?
गाउँमा छ।
ल उता भने चाहिँ हामी यता आउँ आफ्नो भाइ, यतातिर छैन?
यति छैन खानेपानी।
अँ ल ठिक छ, हामी मैले भनेको ठाउँबाट राउन्ड लगाएर खान चाहन्छौँ। र यस ल ठिक छ आन्टी, त्यो भित्र छ भने चाहिँ हामी भित्रै पुग्छौँ, केही छैन भन्नु। यो क्रमले हामीलाई ए त्यहाँबाटै फर्केर आउँ हामी। हो त्यहाँबाट फर्क्यौँ, अब यता
यो बाटो जाने
जाने त यो बाटो, यहाँबाट पनि बाटो छ, बाटो छ यहाँबाट। पानीको कुरा गर्न खोजेँ मैले। हामी आइसकेको बाटोलाई किन पन्छाउने, अब अर्को बाटो खोज्नेतिर लागौँ हामी। यो क्रमले कति सहमत छस् प्रेम भाइ त?
म
यो हो आरुको मुना।
यहाँ बस्छु अब।
वाउ यार, प्रेम भाइले मनका कुरा कहीँनिर छिनिहाल्छ। त्यस क्रमले बस्ने ठाउँ कति लागेको छ हामी बस्छौँ प्रेम भाइ। ल यो हो क्या, हामी बस्न चाहन्छौँ, त्यसपछि उठ्न चाहन्छौँ। र हामी पानीको खोजीमा छौँ, पानी भेटिन्छ कि भेटिन्न? भेटिन्छ होला नि प्रेम भाइ, कति राम्रो छ र यार, कुकुरका यार बब्बाल छन् है। ठिक छ, अब
मैले घर पनि
पानी हामी कहाँ खान चाहन्छौँ त?
यो बाटो जानेवाला हो कि किर्तिपुर?
यो बाटो जाने बाटो पुरै हेर्न, किर्तिपुर जाने पुरै हेर्न यहीतिरबाट।
कहाँ?
ऊ त्यहाँको पम्पलेटले किर्तिपुर यतातिर भनेपछि किर्तिपुरतिरै जान्छौँ नि त अब हामी।
यो बाटो
प्रेम भाइ पारे उहाँसम्म पुगौँ त, आ त पारे यहाँ बपाल छ होला, पारे यहाँलाई बसौँला। अनि पारे यो यस्तो छ नि त्यो ओह्रालो, पारे यहाँलाई बस्ने ठाउँ ट्याक्क मिलाएर त्यहाँतिर यार मलाई लास्ट मन पऱ्यो क्या ल। त्यस क्रमले अब हामी अन्तिम अन्तिमतिर नै छौँ। यो साँझले चाहिँ एकछिनमा छोपेपछि हामीले केही भन्न सक्दैनौँ त्यहाँनिर। अहिले जति समयले प्रकाशमय समय दिएको छ त्यो समयमा हामीले आफ्नो नाटक पुरा गर्दैछौँ। कसो प्रेम भाइ? एस उति रक पारा के छ प्रेम भाइ, तेरो त न्यू लेभल अफ डाइलग भन्दै त।
ढाउनो भात गाइस, अरू म केही भन्नु सक्दैन,
वाउ, यसलाई तैँले एउटा नयाँ स्पिरिटका साथ भन् त, तेरो एउटा व्यक्तित्वै झल्किने गरी भन् त, यसलाई कसरी भन्छस्? भन्छस्
मेरो भन्ने बाटै छैन, त्यो बाटो
भन्ने बाटो नभएर मैले त्यस्तो शब्द साँपटी लिएको हुँ भन्ने कुरा छ नि त प्रेम भाइको। कसो?
हो भन्ने कुरो नभएर मैले चाहिँ त्यो त्यहीको खण्डमा त्यो ढाउन भात चाहिँ भनिदिएको हो।
या
खैर केही छैन।
यस यस यस
यसलाई म बेकार हो त यार, ताजा खेती ताजाबाट कहाँलाई भन्दा थियो
पारे यहाँलाई बसौँ, त्यसपछि पारे त्यहाँलाई, त्यसपछि यहाँबाट क्रस लिएर हामी एउटै कुरा हो क्या हाम्रो। जसरी पनि पारे यहाँबाट पारे त्यो पिपलका रुखो पुग्ने काम त हाम्रो लिङ्केज मिलाउने, त्यसपछि हो काम कुरो मिलाएर म तँलाई बाटोमै लिन्छु। अब चिन्ता नगर। पारे यहाँलाई बस्ने मन चाहिँ मलाई लास्ट लाग्यो क्या ला।
कहाँलाई
पारे यहाँ त्यो बाँसको तलतिर लागेको छ नि, त्यति बसौँ, त्यसपछि त्यहाँबाट
सुरुमा
कहाँ भन्न छु पुरै उहाँ भनेर
उता भन्दा
नजिकै, म नजिकै भनिरहेको छु। त्यो पारे पल्तिर जाने कुरै होइन, ओल्तिरैबाट यसलाई पार गर्छ हामी।
अच्छा पारी ओह्रालो
अँ त्यति हो क्या प्रेम भाइ, अरू केही छैन। हामी त्यहाँ पुग्छौँ र त्यो पुगाइ हाम्रो सार्थक रहला त्यहाँसम्म। के भनिरह होला यो, लगभग घर र टनेल बन्न सक्छ कि एउटा, र त्यो सँगै क्रमले एउटा जोसिलोपना ल्याइरहेको छ। अब हामी यो बाटो हुँदै यो तलको बाटो निस्क्यो, तलको बाटो हो त्यहाँ पुग्ने। यो पिपलको रुखले कयौँ युगसम्म टेकेको छ क्या आफ्नो प्रतिष्ठालाई यो ठाउँमा। र त्यो सूर्यका किरणहरू होइन, लाली किरण अब ओछ्याइसकेको समय।
जाने बाटो हो कि नै पारी
अब हामी जान्छौँ जसरी भयो भने, हामीलाई बाटोले अलिकति त्यतिसम्म केही दिँदैन, हामी 100% जान्छौँ विथ फुल्ली कन्फिडेन्ट। र के छ कस्तो छ यहाँतिरको अवस्था, बाटो होला भन्ने चिजमा यहाँतिरको यो लाग्दो बाटोलाई हामीले देखेरै भनिरह हो। र गरौँ रे के हो, कुखुराहरूले आफ्नो आवाजलाई घन्काइ नै रहेछन्, हामी पनि बस्दैछौँ कि यहाँ भनेर हो के हो। र यहाँतिर पिङ खेलेर हो, ओहो
पारी पुगिन्छ बाटो, पारी पुगिन्छ।
त्यहाँ बसौँ, त्यसपछि हामी कुरा गरौँला। पिङ खेल प्रेम भाइ, यो पिङ खेल खेलौँ त,
नै
यहाँबाट जाउँ पहिला, यति उ गरौँ। इनारदेखि लिएर यहाँतिरको सभ्यताको धरोहर र यो पाकेको गाउँले र झुकेको बालाले धेरै चिज जिन्दगीमा सिकाइरहन्छ। र
यति हो बाटो
बाटो यति उहीतिर जाने बाटो छ होला चिन्ता नगर। र यो खुल्ला ठाउँ मेरो मानसिकतामा देख्ने बित्तिकै टेक्ने मेरो मनले मलाई एकदम रूपले प्रोत्साहित गरिराख्यो के भन्न सकिन्छ त त्यहाँनिर है। र यहाँनिर हामी त्यो ओह्रालोमा बस्छौँ र त्यो ओह्रालोले हामीलाई केही छिनको सहारा दिन्छ, अडेस दिन्छ। यस, मलाई यो ठाउँले प्रेम भाइ अलिकति बोलाइरहेको थियो क्या पहिल्यैदेखि। यस्ता ठाउँमा अलिकति मलाई अडेस लागेन भने मेरा सम्झनाका आरम्भहरू बिचैमा अड्किन्छन् क्या। कहाँनिर लागौँ भने पारे यहाँलाई लाउँ कि कहाँनिर लाउँ ल तेरो चयनको ठाउँमा
यहाँ लेख बस्तु हिन्दू तर
ल यहीँलाई भनेपछि हामी
कताबाट हो जाने? यो बाटो जाँदा हुन्छ कि यो बाटो जाँदा हुन्छ?
किर्तिपुर हो नि भाइ होइन?
छोटोको पर्छ ब्रो, छोटो बाटोको पर्छ
को को उयो यो बाटो के हो?
यो बाटो होइन?
ल हामी अगाडि यहीँबाट जाउँला। प्रेम भाइ गइहालौँ कि एकछिन पछि जाउँला?
पख ला पख पर्छ।
हामी एकछिन पल्टेका छौँ क्या, टेन्सनलाई पल्टाएर बसेका छौँ।
हामी त पल्टिन त जहाँ पनि पल्टिन्थ्यो, तर यहाँनिर टेन्सन पल्टाएको छ क्या अहिले।
ओहो, यस तिम्रोमा फोटो हाल्न नभएर मैले त।
ल ल ल, त फोटो खिच्ने विचारमा छस्
ल गाइस, म चाहिँ जुत्ता हाल्ने तयारीमा छु भनेर भन्नुहोस् है।
प्रेम भाइ? ल भन त, त्यो जुत्ता के भइरहेछ? यो जुत्ता के भइरहेछ भन त।
यता नदेखाउँ गाइस, ढाउन हात राखेको छ।
यस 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 उइदी हामी के आवाज होला तेरो? अमेजिङ आवाज र आवाजका धनी सुरिला हाम्रा कर्णवीर बिरालोको भेषमा हाम्रै नजिक मान्छे ठानेका छौँ हामीले, तर प्रेम भाइले बिरालोको आवाज निकालेर म बिरालो पनि हुँ भन्ने भान दिइसकेपछि म अलिकति छल्लिएको छु क्या। प्रेम भाइ मान्छे हो कि बिरालो हो त? परिचय उहाँबाटै पाऊँ। प्रेम भाइ बिरालो हो कि मान्छे हो ल भनिदिनु पर्यो।
हामी अहिले त्यही मामलामा केही बोलेनौँ गाइस, ढाउनमा हात राखेर अब हामी जुत्ता हाल्दैछौँ।
म्याउ गर्दै म तँलाई चिन्छु, त मान्छे होस् कि बिरालो होस् भन त। म्याउ भन्थेन? ओ बिरालो आयो, बिरालो आयो। मुसा, म मुसा हो कि के हो, म भागिरहेको छु, तर प्रेम भाइ आफ्नै अवतारमा आइसकेको छ कि, त्यस भएर म
ठिक छ गाइस, त्यही पनि ठिक छ,
यस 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 एकछिनपछि हामी उठ्छौँ। तेरो यो के क्रान्ति हो, के गर्न खोजेको हो, त्यो यो आवाजले कसलाई बोलाउन खोज्या हो, यो रहस्य छ के? यो रहस्य छ, यो ठुलो रहस्य लुकेको छ के? कसो प्रेम भाइ?
एकदम एकदम हो गाइस। अहिले हामी चाहिँ बिरालोको आवाज निकालिरहेका छौँ,
प्रेम भाइ मुसाको निकाल्दैन यार, मुसाको निकाल्न ल,
मोसाको छैन गाइस, अहिले साउन्ड चाहिँ
उसको निकाल त, कुकुरको निकाल्न यार एकचोटि।
आउँदैन,
आऊ आऊ गर्नु,
आउँदैन मलाई
के को आउँछ? उसको निकाल ल, घोडाको निकाल, घोडाको घोडाको छिनी छिनी के होला प्रेम भाइ घोडाको?
यसैको मात्र आउँछ।
ओ त गाईको निकाल्न प्रेम भाइ, गाईको ड्वा गर्नु।
ल गाइस, मैले त्यो पनि निकालेँ, अब अरू के को निकाल्नु पर्छ?
अब उसको निकाल त, के को निकाल भनेपछि के को भनौँ भने भुइँसाको निकाल। ओ ओरिजिनल भैँसो कहीँ जानु परेन, अब आज दुध दुहुनु पर्छ।
दुध दिनुपर्छ गाइस, अगाडि
बाख्राको निकाल त, बाख्राको। मेरो खुट्टै तड्क्यो यार। बाख्राको पनि निस्किसकेपछि अब हामी चाहन्छौँ के को निकाल्छस् अब? अब तेरै चोइस चाहोस् त, उसको निकाल, अब ढुकुरको निकाल त।
आउँदैन गाइस।
के को भने चाहिँ हाम्रो घरपालुवा जनावर कुखुराको निकाल्न, भालेको। ओ साँझ भयो, बिहान भयो, ओ छैन छैन, मान्छे नजिक छन् क्या अहिले। अब अर्को निकाल त,
ल गाइस, हामी अर्को पनि
गोरुको निकालिस्।
गोरुको
ओ हाम्रो गोरु हराएको थियो भन्छ नि, यहाँ आइसकेको रहेछ, मैदानमै गोरु भेट्यो। तर ठिक छ प्रेम भाइ, अब अर्को निकाल त ल, के को निकाल भने चाहिँ अब हात्तीको निकाल त, हात्तीको भयो। बाघको निकाल, बाघको, बाघ जस्तो प्राणीलाई यहाँ हामीले आवाज, ओहो
हो
बाघ बाघ आइसक्यो क्या हाम्रै नजिक।
बाघ आइसक्यो।
यस
ल एकपल्ट यहाँ दिनु
ल ल ल गर त।
गाइस। खैर हामी केही छैन गाइस, अहिले हामी यता फिल्डतिर आएका छौँ। साथै हाम्रा दाजु अब एउटा बब्बाल साउन्ड लिएर आइसक्नु भएको छ र दाइ साउन्ड लिएर आउनु भएको छ। उहाँको एकदम बब्बाल हाइनाको आवाज चाहिँ निकाल्नु हो।
हाइना हाँस्छ, म हाँस्छु, म हाइना पनि हुन सक्छु, हाइना म पनि हुन सक्छ भन्।
ल गाइस, अब यसै मौकामा हाम्रा दाजु अब चाहिँ
आवाजका विषयमा
आवाजका विषयमा बोकाको आवाज चाहिँ निकालिरहेको छ।
बोकाको आवाज तैँले दिए होइनस् प्रेम भाइ?
ल अझै दिनु पर्यो हजुरलाई।
बोकाको के आवाज दिउँ त? म्या म्या त होइन नि। ओ यो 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 आवाज ओरिजिनल आवाज होला, निकाल त, अझ निकाल त।
ल दाजुले निकालिसकेको छ आवाज।
आवाज मैले निकालिसकेँ, प्रेम भाइको मुखबाट गइसकेको छ मेरो आवाज।
ल
यस्तो
ल अब हाम्रो दाजु चाहिँ भैँसीको आवाज चाहिँ निकाल्छ, भैँसीको पाटो।
पाणोको आवाज कसो होला प्रेम भाइ?
ल अब गाइस
पाणो पाणो भनेपछि के भन्छ त्यो त होइन ला प्रेम भाइ यार, निकाल्न त निकाल्न। वाइ ओ प्रेम भाइ यार, म जनावर बन्न सकिनँ आवाजको द्वारा। ठिक छ, यस हामी आवाजले चाहिँ हाम्रो मन्त्रमुग्ध बनाइरहेको छ समय। यस यस हामी यहीँबाट जाउँ त प्रेम भाइ, अनि यताबाट बाटो त यो हो नि।
कहाँबाट बाटो को हो भन्ने कुरो हो। हेर्दा माथि यसैबाट जा,
ल ठिक छ, ट्याक्क मिलाएर अब हामी यही बाटो नै जान्छौँ। अनि यो क्रमले प्रेम भाइलाई अलिकति अल्मल्याएपछि यतातिरको दूरी अझ लम्ब्याइहाल्यो क्या त्यस क्रमले। यस के भन्न चाहेन मैले, म छिटो पाइलालाई मात्र
यहाँबाट कहाँ जाने बाटो?
यहाँबाट सिधै पारी पारी जाने बाटो छ। यस हामी जाँदैछौँ कतातिर भने चाहिँ ओह्रालो। त्यो क्रमले यो हाम्रै गाउँको ओह्रालो हो कि प्रेम भाइ? यस हामी अन्यल छौँ किनभने यस्तै हाम्रो ठाउँ हुन्छ। र यहाँनिरको यो पुल देखिन्छ नि, यो पुल कसले बनायो? विक्रम सम्वतमा बनायो कि इस्वी सम्वतमा हो प्रेम भाइ? राजाको पालाको पुल हो यो। त्यो अब पुल अहिले कमजोर भयो होला केही समय, तर हामीलाई चाहिँ टेको दिइहाल्यो। पक्कै छ। यो खोला पनि एकदम रूपले बगिसकेपछि हामी त्यसकै माथिबाट आफ्नोलाई आफू गइरहेका छौँ भनौँ पहिलो नम्बरमा। यो लागेको के हो प्रेम भाइ? के हो? धनियाँ, टमाटर, धनियाँ एकदम रूपले यहाँ देख्न सकिन्छ क्या। केही समयमा या म एकदम रूपले चढ्न चाहन्छु छिटो, र त्यस क्रममा म अगाडि बढ्न चाहन्छु छिटो। र हाम्रो यात्राले हामीलाई जोडिरहेको छ हाम्रै ठाउँसँग। त्यो पारीको उसबाट, पारीको त्यो डाँडाको तलपट्टिको भागबाट हामी बसेर अब हामी उकालो धस्दैछौँ। र यो आयो एकदम रूपले अब कतातिर हो के हो, हामी नौलो आई हो आयाम हो यो भनौँ कि नौलो यात्रा हो यो। कसो प्रेम भाइ? त्यस क्रमले यसलाई हाम्रोतिर खान्छ नि ला प्रेम भाइ, यो के हो यो खास गरी? तेरै मुखबाट सुन्न पाए राम्रो हुन्छ। म त के हो यो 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 हेर त, यो थाहा छैन मलाई पनि, के भन्छ
त कस्तो होइन
मलाई पनि यो नाम थियो। तर हामी तल तल बढौँ, हामी सर्टकटबाट जाउँ प्रेम भाइ यार।
हामीले हेर्नु पऱ्यो यही बाटो हो।
हामीले हिँड्नुपर्ने त यही बाटो हो,
को बाटो?
यो बाटो। ए पारे त्यहाँनिर रोड छ, त्यो रोडमा भेट्यौँ, त्यो रोडमा भेट यहीँ नै जाउँ, सिधै रोड भेटिन्छ अनि हाम्रो बाटो आइहाल्यो भने।
त्यो रोड कहाँबाट टोड्यो?
यस हामी यहाँनिरबाट सिधै जान्छौँ, त्यही अलमलबाट ऊ त्यहाँनिर पुग्नुपर्ने छ। त्यसले गर्दाखेरि हामीलाई यहाँ बाटो छैन, तर खुल्ला ठाउँ भएकाले बाटो अब छोटो बाटो बनाऊ भनेपछि सिधै विस्थापित दूरी भन्नाले सिधै हामी त्यस्तो सिधा हिँड्न चाहन्छौँ। बाङ्गो हिँडाइले त हामीलाई ढिला बनाउँछ अहिले। यस र यहीँबाट जाउँ सिधै, यहीँबाट सिधा जाउँ कि कसो प्रेम भाइ? ल यहाँबाट सिधा जाउँ, त्यसपछि पोली हाउसमा भेटिन्छ हाम्रो, र त्यसपछि हामी त्यहाँ पुग्छौँ। र अब हामीले सोझो बाटो लिइसक्यौँ। सोझो बाटो भन्दा पनि बनिरहेको
त्यो डाँडा बन्नु डाँडो
बन्द त्यो अलरेडी बन्द छ, त्यो त मैले उति बेला बन्द गरेँ होला। मेसिनरी वाल हो प्रेम भाइ हो, मेसिनरी वालले अब किन हाल्न खोज्यो होला यहाँनिर? प्लटिङ,
यस्तो छ।
ए प्लटिङको लागि यत्रो यो एरियालाई अब एउटै सम्मपनमा ल्याउन खोज्या हो। त्यो कुरा हामीले यस। र केही समयमा एकचोटि म फुटबल खेल्न चाहन्छु प्रेम भाइ, त भिडियो बना त यो रोनाल्डो भर्सेस मेसी है। ल 1 2 3 ल।
पहिलो गोल हो।
आउट है भाइ।
आउट भइसकेपछि अब मेरो Messi power with planet new world cup something आउनु भयो यहाँ डिफेन्स खेल्यो तिमीले।
ल ल ल भाइ, गोल हान्नुपर्छ, गोल हान्नुपर्छ तिमीले। हो, 5 गोल हान्नुपर्छ त्यही भाइलाई।
अब मेरो गोल जान्छ। यस है, गोल खाने हो त अब रोनाल्डोले। के भन्छौ तिमी? गोल
त्यस्तो लामो गोल हान्नु भएन।
लामो, त्यस्तो लामो गोलहरू त पाएन है, मिलेन होइन, मिलाएर खेलाउनु, सर्टकटमा हान्नु क्या। मैले पुगेपछि स्ट्राटेजी स्ट्राटेजी भयो। भाइ आऊ, भाइ आऊ। Let's go!
ओ ए वान।
सेल्फ हुँदैन।
हुन्छ तर म बनाउँछु।
ल भाइ, तिमी डाइरेक्ट लग, डाइरेक्ट लग। बल छोप भाइ, पक्का गोल भयो, म थाहा छ नि।
दुई गोल खाएपछि म खाइदिइसकेँ। भाइ गोल गयो, मार्यो भाइ।
ए भाइ, हाले धक्का दिन पाउँदैन है।
ओ भएन, रेफ्रीको काम गर्न।
आउट।
ओ मम्मी, कति गोल भयो प्रेम भाइ?
ती मात्रै ती नै भएको छन्।
3 गोल ठोक्यो भाइ यार। मेसीको त मानै राख्नु त मैले। हो ल
रोनाल्डो भनेको रोनाल्डो। ल भाइ, ल ल ल, के हान्नुपर्छ है, जसरी पनि हान्नुपर्छ तिमीले हान्नुपर्छ ल है।
भाइजान, ओ भाइ यार, दियो त यार तिमी त, तिमीले त्यसरी दियो कि? ओ मम्मी, होप्नु के भइसक्यो म।
त्यहाँदेखि नआउन्देऊ है ब्रो, त्यहाँदेखि नआउन्देऊ, नआउन्देऊ। ल गोल भयो, सिधा हो।
ओ भाइजान यार, आउट भइसक्यो कि? अब म एक गोल ठोक्छु अब। 2 2
ए लास्ट गर।
2 4 2 4। ओ मम्मी, 5। ओ प्रेम भाइ, म लास्ट 3 5 3 5 ल लास्ट गोल हान्नु त्यो भाइसँग म हार्नै सक्छु जस्तो छ ल भाइ।
ल भयो, भयो, जाउँ हिट।
ओ भाइ नराम्रो थियो कि कुनै भयो नि त। ल 4 4 4 4। यस भाइ, तिम्रो 5 हो?
5 भइसक्यो मेरो।
ए एउटा गोल हान्छु, ड्र हान्नु कि जित्छ? भाइले जित्छ, मैले ड्र हान्छु। ओ भाइ, मेसी भर्सेस रोनाल्डो इक्वल हुने त। आउट आउट गरेँ, केही छैन, जित्छु म, हार्दिनँ म भन्नुपर्छ। ओ मम्मी, आउट भइदियो नि त यार।
भएन? ओ माथिको मैदानमा फुटबल मात्र के खेलेको थिएँ, फुटबलले मलाई खेल्यो क्या, किनभने आजभोलि रुममा बसेकाले एकदम रूपले खुट्टाहरू चल्नै बिर्सेका रहेछन्। कसो प्रेम भाइ, पहिला त खेलिन्थ्यो, यसपालि फुटबलले खेलायो क्या मलाई, सासै अलिकति रोकिएर आइरहेछ अहिले, अलिकति कठिन सास फेर्दैछु क्या म अहिले। कसो प्रेम भाइ, हाम्रो यात्राले चाहिँ अब आफ्नो टुङ्गो लिँदैछ र लिइसक्ने आँटेको छ क्या।
लिइसक्न आँटेकै छ यहाँ त धन आँटिसकेका छन्।
एकदम रूपले साँझको समयलाई हामीले एकदम मध्यनजर गर्दै यहाँतिरको अवस्थासहित आजको हाम्रो दिनचर्यालाई म के गर्न चाहन्छु त प्रेम भाइ भनिदिइहाल त।
गर्दै
यहीँ the and भन्दै म आउँछु अर्को ब्लगमा, यस the evening बनाएर, या just keep it up, keep loving, yeah